नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू आजको विषयमा चाहिँ विशेष गरी कुरा गर्नुपर्दाखेरि चाहिँ हाम्रो सन नेपाल लाइफ इन्सुरेन्सको जुन साथीहरूको चाहिँ सेयर होल्डिङ गर्नुभएको थियो उहाँहरूको चाहिँ जुन बोनस रहेको छ सो बोनस चाहिँ लिस्टेड भइसकेको छ। सोको बारेमा चाहिँ आज हामी भिडियोमा कुरा गर्नेछौँ। यसमा कति कति किता तपाईँहरूलाई आउनेछ भनेर सोको बारेमा धेरै साथीहरूले सोधिरहनु भएको हुनाले उहाँहरूको बारेमा चाहिँ आज हामी जवाब दिनेछौँ भने त्यसै सँगसँगै चाहिँ आजदेखि चाहिँ एचआइडिएलको चाहिँ तपाईँको 1 करोड 68 लाख किता सेयर चाहिँ बिक्रीमा रहेको छ हैन। एकदम न्यूनतम मूल्यमा चाहिँ यो कम्पनीको सेयर चाहिँ बिक्रीमा रहेको छ। सोको बारेमा पनि आज हामी भिडियोमा चर्चा गर्नेछौँ। कृपया चाहिँ यो भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला अथवा यो भिडियोलाई यहीँ क्विट गरेर तपाईँ युट्युबमा अन्य भिडियो हेर्न सक्नुहुनेछ। र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसेयरको चाहिँ तपाईँले सजिलैसँग चाहिँ अपडेट पाउन सक्नुहुनेछ। साथीहरू अब कुरा गरौँ सुरुमा हैन, एचडिआइसिएलको चाहिँ 1 करोड 68 लाख किता चाहिँ सेयर चाहिँ आजदेखि बिक्रीमा रहेको छ है। Hydro electric investment and development company limited, जसलाई चाहिँ छोटकरीमा एचआइडिसिएल भनिन्छ र यसको चाहिँ 1 करोड 68 लाख किता सेयर चाहिँ आजदेखि साउन 29 गतेदेखि चाहिँ यो कम्पनीको चाहिँ सेयर चाहिँ आजदेखि बिक्रीमा राखेको छ। कम्पनीको संस्थापक सेयर धनी समूह क र उपसमूह क 2 को अन्य संस्थागत अन्तर्गतको 1,68,59,050 किता अपरिवृत हकपस सेयर चाहिँ लिलामी प्रक्रिया मार्फत चाहिँ बिक्री गर्न राखेको हो र यो सेयरमा चाहिँ इच्छुक जो कोही व्यक्ति, संस्था र कम्पनीले चाहिँ खरिद गर्न सक्नेछन्। यो सेयर बिक्री गरेपछि चाहिँ नेप्सेमा चाहिँ एचआइडिएसएलपी सङ्केतमा चाहिँ कारोबार गर्न सक्ने मिल्ने भनेर चाहिँ जनाएको छ। यहाँ है बिक्रीमा राखिएको सेयरको न्यूनतम मूल्य भनेको प्रति किता चाहिँ रु 100 रुपियाँ तोकिएको छ र लगानीकर्ताहरूले न्यूनतम पनि 100 वा 100 भन्दा बढीमा चाहिँ बोल कबल गर्नुपर्नेछ र लगानीकर्ताहरूले न्यूनतम 100 किता र बढीमा चाहिँ सम्पूर्ण किताको लागि चाहिँ खरिदको लागि चाहिँ आवेदन दिन सक्नुहुनेछ। आवेदन चाहिँ भदौ 6 गतेसम्म दिन सकिन्छ भनेको छ। र सेयरपत्र यदि तपाईँ यसको चाहिँ खरिद गर्न चाहनुहुन्छ, यो खरिद गर्नको निम्ति बोलपत्र जुन गोप्य सिलबन्दीबाट बोलपत्र दिनुपर्ने हुन्छ त्यो चाहिँ तपाईँले चाहिँ आइएमई क्यापिटलको कार्यालयहरू साथै ग्लोबल आइएमई ब्याङ्कहरू शङ्खमूल, नयाँ बानेश्वर, बिर्तामोड, विराटनगर, जनकपुर, वीरगञ्ज, हेटौँडा, नानघाट, पोखरा, बुटोल, बागलुङ बजार, नेपालगञ्ज, वीरेन्द्रनगर, घोराई, धनगढी र महेन्द्रनगर बुझाउन सक्नुहुनेछ। ग्लोबल आइएमई ब्याङ्कको शाखाहरू जहाँ जहाँ छन् त्यहाँ गएर चाहिँ तपाईँले यो कम्पनीको चाहिँ यदि आवेदन दिन चाहनुहुन्छ एसडिआइएलमा भने तपाईँले चाहिँ यसमा लगानी दिन सक्नुहुनेछ। तर एउटा कुरो चाहिँ के याद राख्नु भने यो कम्पनीले जुन सेयर अहिले बिक्री गरिरहेको छ यो भनेको संस्थापक सेयर धनीहरूको सेयर हो है, यो भनेको प्रोमोटरहरूको सेयर हो, यो भनेको जेनरल सेयर होइन। जस्तो तपाईँले भोलि पर्सि हाइड्रो पावरमा गएर 10 किता 20 किता बेच्नुहुन्छ, त्यसरी चाहिँ तपाईँको यो नेप्सेको ट्रेडिङ समयमा हुने जुन सेयरहरू कारोबार हुन्छ त्यो कारोबार होइन। यो चाहिँ संस्थापक भनेको प्रोमोटरहरू, कुनै पनि कम्पनी स्थापना गर्दाखेरि त्यसमा लगानी गर्ने व्यक्तिहरूलाई संस्थागत सेयर भनिन्छ। त्यसपछि बल्ल पब्लिकमा गइसकेपछि बल्ल पब्लिकको पनि त्यसमा सेयर आउँछ होइन। र यो चाहिँ संस्थापक लगानी गर्दा जुन जुन साथीहरूले चाहिँ कम्पनी स्थापना हुँदाखेरि आफ्नो लगानी थियो, कुनै कम्पनीमा 70% प्रोमोटरहरूको लगानी हुन्छ, कुनैमा 80%, कुनैमा 50, 80, 60% हेरी हेरी हुन्छ। र यो चाहिँ संस्थापक सेयर धनी हो। सेयर धनीको तपाईँले सेयर खरिद गरेपछि तपाईँको चाहिँ यो कम्पनीको चाहिँ तपाईँ मालिक बन्नुहुन्छ है। तपाईँले यो अहिले जेनरल पब्लिकको जस्तो सेयर आज किनेर भोलि बेच्न चाहिँ सक्नुहुन्न, यो कुरा चाहिँ एकदम याद राख्नु होला। र यदि पनि तपाईँ यो संस्थापक सेयर धनीको सेयर चाहिँ किन्न चाहनुहुन्छ भने चाहिँ तपाईँले अघि मैले भनिहालेँ त्यो ब्याङ्कमा गएर चाहिँ तपाईँले एउटा फर्म दिन्छ, फर्म माग्नु होला र त्यसमा न्यूनतम चाहिँ 100 किता किन्नुपर्ने हुन्छ र न्यूनतम मूल्य 100 रुपियाँ राखेको छ। र यसमा बोल कबल हुन्छ, तपाईँहरू सबैले कति मूल्य राखेको हुन्छ त्यो मूल्य भोलिपछि फर्म खोल्दाखेरि जो एउटा कट अफ प्राइस तोकिन्छ त्योभन्दा माथिकाले पाउँछन्, त्योभन्दा तलकाले चाहिँ पाउँदैनन्। त्यही कारणले गर्दाखेरि चाहिँ तपाईँलाई यदि लिन मन छ भने 102, 3 वा 5 रुपियाँसम्म राखेको खण्डमा चाहिँ तपाईँले पाउन सक्नुहुनेछ। त्यो चाहिँ ग्लोबल आइएमई ब्याङ्कको शाखा कार्यालयमा जान सक्नुहुन्छ वा ग्लोबल आइएमई क्यापिटलको कार्यालयमा पनि जान सक्नुहुनेछ। त्यसै गरी चाहिँ यसको हेड अफिस, यो चाहिँ एचडिसिएलको हेड अफिस नक्साल, काठमाडौँ नक्सालमा पनि तपाईँले चाहिँ यसको चाहिँ एउटा बोलपत्र फारम भन्ने हुन्छ, त्यो फारम पाउनुहुनेछ र त्यसमा सम्पूर्ण डिटेल भरेर चाहिँ तपाईँले बुझाएपछि तपाईँले सजिलैसँग चाहिँ यसको पाउनुहुनेछ। र साथीहरू त्यसै गरी अब हाम्रो फाइनली कुरा गरौँ, हिजो भर्खर चाहिँ आइएमई लाइफ इन्सुरेन्सको चाहिँ यसको चाहिँ अस्ति नै लिस्टिङ भइसकेको थियो र हिजो चाहिँ फाइनल्ली चाहिँ जुन आइएमई लाइफ इन्सुरेन्सको चाहिँ आएको थियो र आज तपाईँको चाहिँ आज हाम्रो चाहिँ सन नेपाल लाइफ इन्सुरेन्सको पनि लिस्टिङ भएको छ। सोको बारेमा पनि आज हामी भिडियोमा कुरा गर्नेछौँ। र तपाईँ यदि यो कम्पनीको चाहिँ बुक भ्यालु भन्दा तपाईँले चाहिँ बुक क्लोज डेटभन्दा पछिसम्म पनि तपाईँले यो कम्पनी सेयर धनी कायम हुनुभएको छ सो दिनसम्म भने चाहिँ तपाईँले यो कम्पनीमा चाहिँ आफ्नो चाहिँ बोनस चाहिँ पाउनुहुनेछ। त्यसको निम्ति चाहिँ तपाईँले चाहिँ अब आज चाहिँ यो कम्पनी नेप्सेमा चाहिँ लिस्टिङ भइसकेको छ र नेप्सेमा लिस्टिङ भइसकेपछि चाहिँ करिब 76,16,000 किता सेयर चाहिँ लिस्टिङ भइसकेको छ। आज नेप्सेमा चाहिँ सन नेपाल लाइफको बोनस सेयर चाहिँ नेप्सेमा थपिएको छ भने आज कम्पनीले करिब 76 लाख किता बोनस सेयर चाहिँ सूचीकृत भइसकेको छ। कम्पनीमा आफ्नो साधारण सभाबाट पारित गरेको करिब 23.80% बोनस सेयर बापतको 76,16,000 किता सेयर चाहिँ नेप्सेमा सूचीकृत गराइसकेको छ। र नेप्सेमा सूचीकृत गरिसकेपछि चाहिँ अब तपाईँहरूले चाहिँ भोलि बेलुकासम्ममा चाहिँ तपाईँहरूको डिम्याटमा पोर्टफोलियोमा चाहिँ देखाउनेछ। आज देखाउँदैन, आज अहिले आएन भन्नु तपाईँले चाहिँ अहिले भर्खर लिस्टेड भएको हो, आज भर्खर होइन, आज भर्खर लिस्टेड भइसकेपछि चाहिँ भोलि वा पर्सि बिहानसम्म, भोलि बेलुकासम्म वा नभए पर्सि बिहानसम्ममा चाहिँ तपाईँकोमा चाहिँ देखाउँछ। त्यो चाहिँ तपाईँको सन नेपाल लाइफको चाहिँ तपाईँको यति बोनस आयो भनेर चाहिँ तपाईँको देखाउँछ। अब साथीहरूले भन्नुहोला कति बोनस आयो र धेरै साथीहरूले चाहिँ मेरो यति किता छ कति बोनस आउँछ भनेर सोध्नुहुन्छ। र यस कम्पनीले चाहिँ यस अघि नै आफ्नो सातौँ साधारण सभाबाट चाहिँ करिब 23.80% बोनस सेयर त्यसमा चाहिँ घोषणा गरेको थियो भने त्यसलाई ट्याक्स तिर्नको निम्ति 1.23% बराबरको चाहिँ क्यास डिभिडेन्ड पनि दिएको थियो। र सोही अनुसार चाहिँ यस कम्पनीले चाहिँ आज चाहिँ तपाईँको लिस्टेड भइसकेपछि चाहिँ तपाईँको यदि 10 किता रहेको छ भने तपाईँले 2.3 किता पाउनुहुनेछ। 2 किता चाहिँ तपाईँको डिम्याट वा पोर्टफोलियोमा सो गर्छ भने 0.3 किता चाहिँ 1 किताभन्दा कम भएको हुनाले चाहिँ देखाउँदैन, तपाईँको डिम्याटमा होल्ड भएर बस्छ। र अर्को साल कुनै यदि त्यही कम्पनीको सेयरहरू चाहिँ थपिँदाखेरि 0 दशमलव किताहरू थपिँदाखेरि जब 1 पुग्छ अनि तब चाहिँ त्यो फेरि सो गर्छ है। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको 10 किता रहेको छ भने तपाईँले 2 किता पाउनुहुनेछ। त्यसै गरी तपाईँको यदि 20 किता रहेको छ भने तपाईँले 4 किता, 6 के अरे 30 किता रहेको छ भने 6 किता, 40 किता रहेको छ भने 8 किता र 50 किता रहेको छ भने तपाईँले 11 किता पाउनुहुनेछ है। र 11 किता त पाउनु नै हुनेछ। र त्यसपछि फेरि यस कम्पनीले अब तपाईँको छिटै यो कम्पनीको छिटै अब तपाईँको राइट सेयर आउन पनि सक्छ, किनकि यसको चाहिँ राइट सेयर जुन 27% राइट सेयर दिने भनेको छ, सो राइट सेयर चाहिँ अलरेडी धितोपत्र बोर्डमा चाहिँ पाइपलाइनमा रहेको छ। अब त्यो कहिले स्वीकृत हुन्छ त्यो अब धितोपत्र बोर्डमा र यसको उसमा चाहिँ टाइम लाग्छ, तर लागे तापनि चाहिँ यो बोनस सेयर आइसकेपछि यो बोनस सेयर सही चाहिँ 27% हो है। अब तपाईँको 10 किता छ भने भोलि तपाईँको 12 किता हुन्छ है। 12 किता भएपछि यसको 27% दिँदाखेरि तपाईँले 3 किता चाहिँ 100 रुपियाँमा भर्न पाउनुहुन्छ। यो अब बुल मार्केटभित्रमै राइट सेयर पनि स्वीकृत भइदियो भने त तपाईँहरू मालामाल हुनुहुन्छ, किनकि यसको मूल्य पनि बढ्ने, त्यसपछि यो बोनस आयो, बोनस पनि तपाईँको थपियो होइन। अहिले बोनस चाहिँ 500 रुपियाँभन्दा 1000 रुपियाँ तपाईँको 10 किता हुने साथीहरूले पनि 1000 रुपियाँ बराबरको बोनस पाउनुभयो भनेको खुसी कुरा हो। र त्यसपछि फेरि तपाईँको राइट सेयर भनेको अब 12 किता पुग्छ, बोनस आउने बित्तिकै 10 किता हुने साथीहरूको 12 किता पुग्छ, 12 किता हुने साथीको तपाईँको 3 किता फेरि थप उसले राइट सेयर भर्न पाउँछ रु 100 रुपियाँ अङ्कित दरमा। र यो बुल मार्केटभित्रमा यदि स्वीकृत पायो भने त झन् खुसीको कुरा भयो। अब पाएन पछि पायो भने तपाईँको बोनस चाहिँ किता चाहिँ बढ्ने हुन्छ है, 15 किता पुग्छ राइट सेयर भर्नुभयो भने। 50 किता हुने साथीहरूको त तपाईँको 11 किता जति बोनस आउँछ। 11 किता बोनस आउँदाखेरि तपाईँको 61 किता जति हुनेछ र 61 कितामा हुँदाखेरि करिब 15 किता जति थप तपाईँले चाहिँ राइट सेयर भर्न सक्नुहुनेछ। त्यो त झन् एकदम खुसीको कुरा भइ नै हाल्यो होइन। र यस्तै कुराहरू रहेका छन्। र कुनै पनि जिज्ञासा छ भने तपाईँ अवश्य मात्रामा चाहिँ तल कमेन्ट गर्नु होला होइन। भिडियो हेरेर साथ दिनुभएकोमा चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद रहेको छ।